पूर्व मिस नेपाल श्रींखला खतिवडाको अवस्था पनि उही छ। बुबा विरोध खतिवडा राजनीतिकर्मी र कैलाश सिरोहियाको बुहारी भएकै कारण उनी पटक पटक ट्रोलको शिकार हुने गरेकी छिन्। उनी युवा हुन्, देश विदेशका विभिन्न प्रतिष्ठित विश्वविद्यालयबाट शिक्षा लिएकी छन्, बौद्धिक र सुन्दर पनि छिन्। समाजमा प्रेरणा र उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्ने र अन्य युवालाई समेत यस्तै आत्मविश्वास, सफलता र व्यक्तित्व निर्माणका लागि प्रोत्साहन गर्नुपर्नेमा उनलाई मुख्य खलपात्रको रूपमा प्रस्तुत गरेर ट्रोल गरिरहेका छन्। उनले आफ्नो कमी कमजोरीलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रण लिएकी छन् र आफ्नो गल्ती स्वीकार्छिन् पनि। तर पनि उनीमाथि खनिने मानिसहरूको कमी छैन। सत्य तथ्य नबुझिकन आफ्नो भ्युवर्स बढाउन र आफूलाई सामाजिक अभियन्ता कहलाउन किन सधैँ महिलालाई मात्र प्रयोग गरिन्छ? यो गम्भीर प्रश्न उठेको छ। अरूलाई दोष दिँदैमा आफू सही भइँदैन। सबैभन्दा मुख्य कुरो उनीहरूको मानसिक अवस्थालाई हामी ध्यान नै दिन सक्दैनौँ। कसैको वैवाहिक जीवन टुटाउन, कसैलाई उक्साउन र भड्काउन हामी हाम्रो अमूल्य समय किन बर्बाद गरिरहेका छौँ? यो प्रश्नको जवाब खोज्ने बेला भएको छ। हस् त, धन्यवाद।